जहाँसम्म यो बच्चाको केसलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट हो हैन।
दर्शकबिन, 16 वर्षकी चाँदनी मान्छेले जलाएर भागेको भन्ने खालको यहाँको अनुसन्धान छ र उहाँको मम्मी पनि यहीँ छेउमा बसिरहनु भएको छ र यो हो झापा जिल्लाको माइधार शिव 87 10 नम्बरमा चाहिँ यहाँनिर बहिनीले शरण दिनुभएको रहेछ। जलिएको अवस्थामा चाहिँ यहाँ नेपाल ल्याएको रहेछ र बिजोग छ। यो भाग भन्नुहुन्छ भने तपाईँ यो तलसम्म यहाँसम्म जलेको छ, तपाईँले देखाउनै मिल्दैन, तपाईँको 50% जलेर गएको छ, उहाँले उपचार पाउनु भएको छैन। 16 वर्षकी चाँदनी एउटा हामीले यसो हेर्दाखेरि उहाँ बहिनी र यहाँ सबैको आकलनमा सेक्स हेरेसमेन्ट।
हजुर, अब हामीले यस्तै चाहिँ भन्न मिल्दैन। मलाई लाग्छ जहाँसम्म यो बच्चाको केसलाई चाहिँ सेक्सुअल हेरेसमेन्ट हो हैन, किनभने बच्चालाई पनि थाहा छैन, बच्चा पनि अनकन्सियस भएको छ। त्यो कारणले चाहिँ उसले जो व्यक्ति थियो त्यो व्यक्तिले ऊबाट जे चाहेको थियो त्यो नपाएर चाहिँ बच्चालाई आगो लगाइदिएर भागेको चाहिँ हामीले अनुमान गर्न सकिन्छ।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँको खास घर चाहिँ भारतमै हो भन्ने खालको कुरा आयो, तर विगत लामो 40 वर्ष यतादेखि चाहिँ बुवा, उहाँको मम्मी त्यहीँ छ, बुवा लगायत परिवारले यो नेपालमा चाहिँ यहाँनिर काम गरेर खान्थे र अहिलेसम्म फेरि पनि काम गरेर खाइरहेको छ, यस्तो खालको छ। त्यस कारणले तपाईँहरूले उहाँलाई सहयोग गर्दाखेरि एकदम मन ढुक्कसँगले सहयोग गर्न सक्नुहुनेछ। किन भन्दाखेरि धर्म हो मान्छेको, 40 वर्ष छन्, नेपाललाई माया गरेर नेपालमा छन् भने त आखिरी हामीले सहयोग गर्दा के हुन्छ त? यी 16 वर्षीय चाँदनीलाई के भएको थियो भन्ने खालको कुराकानी गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, सेयर गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है त। बहिनी नमस्ते, हजुरको नाम के हो?
नमस्ते। चाँदनी।
चाँदनी। अनि कति दिन भयो यो जलेको तपाईँको?
2 महिना भयो।
2 महिना भयो।
हजुर,
2 महिना भयो। कति वर्षको पुग्यो?
म 17 वर्ष।
कतिमा पढ्दैछौ?
7मा।
कहाँ पढ्छौ?
बालनिकुञ्ज।
यहीँ
स्काउटको चाहिँ ऊ चाहिँ यहीँ बालनिकुञ्ज माध्यमिक विद्यालय छ हाम्रो।
नेपालमै पढ्छ।
हजुर, यहीँ नेपालमै पढ्छ नानी। अनि ऊ चाहिँ स्काउटको स्टुडेन्ट पनि हो।
उहाँको चाहिँ घर चाहिँ अब आधिकारिक अब सबै प्रमाणपत्र चाहिँ भारतको।
हजुर, सबै इन्डियाको छ, भारतीय नागरिक हुन्। अनि अब यहाँ लामो समयदेखि बसेको कारणले एउटा मानवताको नाताले हामीले चाहिँ अहिलेसम्म सहयोग गरिरहेको छौँ नानीलाई। तर अहिले चाहिँ उसको अवस्था देख्दाखेरि अब मैले खासै गरी उहाँ नानीलाई राखेको चाहिँ हजुरको 18 दिन आइसियुमा राखिएको थियो। त्यसपछि बाहिर निकालेर 10 दिन जति वार्डमा राखेपछि उहाँबाट डिस्चार्ज भयो। तर डिस्चार्ज हुँदा यो आगो लागेको केस चाहिँ प्याक गर्नु हुने थिएन, तर उहाँ चाहिँ ड्रेसिङ गर्न आउनेले सधैँ प्याक गरेर मैले यो बच्चालाई खासै उहाँ नसकेर उद्धार गरिएको बच्चा हो। यो बच्चालाई इन्डियाबाट उद्धार गरेर यहाँ नेपाल ल्याएर अहिले उसको चाहिँ दबाई औषधि कन्टिन्यू भइरहेको छ।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मिना रिमाल, मेरो यहीँ बसाइ शिवशताक्षी 10 माइदार।
घर तपाईँको घरमा तपाईँले शरण दिनुभएको छ।
हजुर, मैले मेरो घरमा एउटा अब डक्टरको सल्लाह कस्तो थियो भने आइसोलेसन वार्डमा राख्नु भन्ने सल्लाह थियो। अब उनीहरूको समस्या अहिले बिहान बेलुका खानालाई मुस्किल छ। अब मैले बच्चालाई मात्रै खाना दिएर हुँदैन, बाबुआमालाई पनि दिनुपर्ने हुन्छ। त्यो कारणले चाहिँ के गर्ने त, हस्पिटल राख्ने अवस्था त्यति बेला थिएन होइन। त्यसपछि ल्याएर यही घरमै एउटा रुममा चाहिँ आइसोलेसन गरेर मैले बनि नसकेको घर पनि एउटा बच्चाको लागि भनेर एउटा मानवता देखाएर मैले बच्चालाई यहाँ अहिलेसम्म राखेर चाहिँ केयर गरिरहेको छु।
अब लु तपाईँलाई चाहिँ मेरो तिनजुरे अनलाइन टिभीको तर्फबाट र विश्वभर देश विदेशमा मेरो सम्पूर्ण भारतदेखि चाहिँ हङकङ, युके सबै देख्नुहुन्छ, कतार, साउदी सबैमा मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरू सबैको तर्फबाट तपाईँलाई हृदयबाट नमन र धन्यवाद छ तपाईँलाई।
आभार हजुरलाई पनि आइदिनु भयो बच्चाको लागि। अब बच्चाको मेडिसिन त अहिले कन्टिन्यू नै छ होइन। त्यसपछि अब डक्टरको सल्लाह अनुसार यो बच्चाको यो इन्फेक्सन चाहिँ कम्प्लिट ठिक भइसकेपछि अपरेसन गर्नुपर्छ भन्ने कुरा आएको छ। मलाई किस्ट हस्पिटलबाट पनि यही कुरा राख्नु भएको छ र प्लस उहाँले सकेसम्म सेवा सुविधा मैले पनि दिन्छु, लिएर आउनु होला भन्नुभएको छ। अहिले चाहिँ बच्चालाई लिएर बाहिर हिँड्न मिल्दैन हामीले, अब उसलाई सक्दैन पनि, बच्चा सबै नै जलेको छ।
सक्दैन पनि रहेछ सबै। अनि यहाँ पुरा यो पिपै पिप छ, यहाँ यो सबै पिपै पिप छ।
यो पार्ट त यो कम्प्लिट डढेको छ र मैले बच्चालाई भेट्दा
अलिकति यहाँ देखाउनु मिल्छ होला, यहाँ थोरै देखाउँ त, यहाँदेखि माथि यी देख्नुभयो, यति नै देखाउनु है, यी देखियो होइन, यहाँदेखि माथि सबै प्याक पेट चाहिँ झरिरहेको छ, मासुै झरिरहेको छ।
यो हजुर एकदमै अनि देखाउन मिल्ने अवस्था छैन।
यहाँ देखाउनै मिल्दैन क्या, आँखै दुख्छ क्या।
र कस्तो छ भने उसलाई घरबाट बाहिर लिएर हिँड्न पनि मिल्दैन। जति हो डक्टर मेरो घरमै आउनुहुन्छ, यहीँ हेर्नुहुन्छ र उहाँकै दबाईलाई फलो गरेर अहिलेसम्म बच्चाको 10 दिन भयो आज ट्रिटमेन्ट सुरु गरेको। यो लगभगै धेरै ठिक भएको अवस्था हो, यो अवस्थै थिएन।
त्यो तपाईँको फोटो हेरेर त मलाई डर लाग्यो।
हजुर, म यो फोटो हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो छ भने हजुरको पानी लगाएर सर्जिकल ग्लोभ्स लगाएर टच गर्दा मासु नै आउँथ्यो बच्चाको।
यतापट्टिको यो के भन्छ यसलाई, ब्रेसहरू सबै गर्छ।
यो ब्रेस्ट र ब्रेस्ट एन्ड ह्यान्ड कम्प्लिट यसरी टाँसिएको थियो र ब्रेस्ट पनि आधा जलिसकेको अवस्था छ।
दर्शकवृन्द, लो तपाईँहरूको पालो, जो सकेको सहयोग गऱ्यौँ, नसकेको यो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुगोस् कि, ताकि यी 16 वर्षको कलिलो बच्चाले के थाहा कि मलाई यस्तो गरेको छ र यस्तो भयो भन्ने होइन। उहाँको जिन्दगी नै चाहिँ बचाउनु त हामी पक्कै पनि सहयोग गरेर बचाउँछौँ, तर पनि उहाँलाई निकै अप्ठ्यारो महसुस भएको त्यो भारतमै घटना घटेको हो। यो नेपालको कानुनतिर पर्दैन यो, किनभने भारतकोमा हुनाले चाहिँ। अनि चाँदनी, घर कहाँ हो भारत चाहिँ?
घर मधुबनी।
मधुबनी? ए मधुबनी जिल्ला पर्छ भारतको। अनि यो जलाउँदाखेरि कति बजेको थियो बेलुका?
7:10 भएको थियो।
कसले त्यसरी जलायो भन त?
खोइ मैले त देखिनँ।
केटा कि केटी थियो? यसो हेर्दा थाहा हुन्छ।
अँध्यारो थियो, मलाई थाहा भएन। दियो बल्यो अनि मेरो जिउमा आयो।
आगो लाग्यो,
पर दियो बलेको थियो अनि।
पर दियो बलेको थियो। अनि नढाँटी भन न, के भएको थियो भने खुला रूपमा नडराउ।
छैन।
अनि पेट्रोल पनि छर्क्यो कि? अनि कसरी यत्रो भाग जल्छ त पेट्रोल नछर्की?
खै थाहा भएन।
यो मान्छेले अब त्यत्रो जलेपछि बेहोसै भयो क्या, न त यो भाग यत्रो जलिसकेछ, यो त पक्कै पेट्रोलै जलायो कि?
हो, उसलाई त्यो कस्तो भने
शरीरमा आगो लाग्ने चिज के के हुन्छ?
शरीरमा आगो लाग्ने चिज एउटा पेट्रोल हुन्छ, अर्को तेजाब हुन्छ। या त उसलाई तेजाब फ्यालेको हुनुपर्छ।
तेजाब
अब त्यो तेजाबतिर पनि गइएन, किनभने डक्टरलाई देखाउँदा जुन मैले अघि कुरा गरेँ नि त्यही नै भन्नुभयो डक्टरले, होइन, जलेकै हो।
जलेकै भने
अनि अब ऊ म्यारिड थियो भने त कम्प्लिटली उसलाई घरकैले जलाएको भन्नेमा पुगिन्थ्यो। अब ऊ अनम्यारिड बच्चा हो, होइन, बच्चा हो, ऊ किशोरी हो। त्यो कारणले उसलाई अब उसँग केही चाहेको थियो, नपाएपछि आएर जलाइदियो, त्यतिमै हामी एन्डिङ गरौँ। अब आजसम्म न इन्डियामा एफआइआर भएको छ, न यो कसले यस्तो गर्यो भन्ने घटना देखिएको छ। त्यति धेरै विकसित देशमा पनि नभएर जब एउटा इन्डियन बच्चालाई उद्धार गरेर नेपालमा ल्याएर दबाई औषधि गर्नु पर्दैछ भने यो त धेरै ठुलो दर्दनाक घटना हो।
होइन, यो त इन्डियामा एफआइआर हुनुपर्ने हो नि केस त,
एफआइआर आजसम्म भएको छैन, कुनै नगरेको पनि हुनसक्छ यिनीहरूले।
हामी गर्नु भएन होला नि। होइन, फेरि यस्तो पनि है, यो आगोले जलेको केस चाहिँ बर्न केस भन्छ हाम्रो नेपालमा चाहिँ, अलरेडी एफआइआर हुन्छ होइन नेपालमा चाहिँ।
हजुर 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 हजुर।
अब यो चाहिँ नेपालको केसमा परेन फेरि।
यो नेपालको केसमा परेन। अब यहाँ हामीले कुरा राख्न पनि मिल्दैन। अब नराख्ने बित्तिकै कस्तो भने यहाँको अब नागरिक होइन, होइन,
होइन, कुरा राख्दा नि त्यो सुनै हुँदैन नि उहाँको।
सुनवाई हुँदैन। अब खासै गरी यो वन केसलाई त स्थानीयले गर्नुभएको छ, सबैले सकेको सहयोग गर्नुभएको छ र हजुर हजुर सबै साथीहरूले अब यहीँ बसेको धेरै भयो, उनीहरू त अब 40 वर्ष अनागरिक भए पनि एउटा मानवताको नाताले त नागरिक नै सम्झिनु पर्यो हामीले, होइन।
यहाँदेखिको नेपाली 40 वर्ष भनेपछि त्यही त नि, 40 वर्ष सानो योगदान होइन नि नेपालको लागि।
हो, त्यो कारणले चाहिँ सबै स्थानीयहरूले सहयोग गर्नुभएको छ। अब चाहिँ सबैलाई म अपिल के गर्छु भने इभन बच्चाको अपरेसनको लागि चाहिँ धेरै खर्च लाग्ने भएको कारणले सहयोगी मनदाता कोही त्यस्तो हुनुहुन्छ भने चाहिँ बच्चाको आर्थिक अवस्था र बच्चाको शारीरिक अवस्था, अलिकति बच्चाको मेन्टल्ली अवस्था पनि ठिक छैन।
होइन नि, यत्रो भाग जलिसकेपछि त कसरी ठिक हुन्छ भन्नु न, भन्नु न आफै।
हजुर हजुर, हो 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 हो।
त्यो पनि 16 वर्षको एउटा बच्चालाई
म इभन म आफैले बच्चालाई दबाई लगाइदिँदा मलाई त केही पनि नहुने, तर 2-3 दिनदेखि म आफैलाई बच्चाको दुखाइ म आफै मतलब फिल गर्न थालेको छु क्या। त्यति धेरै दुख उसलाई दुख्न थाल्यो।
दिमागमा गहिरो चोट हुन्छ।
म एकछिन गएर 3-4 घन्टा मात्रै राति रेस्ट गर्छु, त्यो रेस्ट टाइममा पनि बच्चाको घाउको दुखाइ नै मैले लिइरहेको हुन्छु क्या।
बिचरा होइन, नाम पनि कति राम्रो चाँदनी, एकदम सुन्दर पनि थिएछ मेरो विचारमा। यो सबै भाग जल्दा पनि यति राम्री छ मान्छे चाहिँ होइन।
अलिक सिधा, अलिकति सिधा गरेर उठाउँ त, हेर त गला सबै घाँटी सब।
हो यस्तो ए घाँटी नै चुडिन आँटिसकेको छ नि,
हजुर, घाँटी पुरै यो हजुरको यहाँनिर यसरी टाँसिएको थियो, एट्याच भएको थियो र यो राइट साइडको हात पनि आएर ब्रेस्टमै एट्याच भएको थियो।
हेर्नु त, घाँटी नै चुडिनु आँटेको जस्तो देखिन्छ।
हजुर हजुर।
ए अनि अब मलाई लाग्छ कि तपाईँ नभेटेको भए सायद यो नानी सम्भव थिएन।
यो नानी सम्भव थिएन, किनभने अब उहाँ उनीहरूले गर्ने जति गरिसकेको थिए, 2.5-3 लाख रुपियाँ लगभग त्यो हस्पिटलले लियो, होइन, आइसी।
आइसी गर्ने समय गइसकेको रहेछ
हजुर हजुर हजुर, गरिसकेको छ। सबै उनीहरूले पनि ऋण उठाउँदै पैसा अब सहयोग, अब यहाँको जस्तो सहयोग हुँदो रहेन रहेछ त्यो ठाउँमा, भारतमा यहाँको जस्तो।
भारतमा। नेपाली जस्तो कहाँ सहयोगी मन हुन्छ।
नेपाली मन चाहिँ कसैको पनि काहीँ पनि नहुने रहेछ। त्यो कारणले चाहिँ बच्चालाई जति गर्नु do and डाईमा पुगेर भनौँ उद्धार गरिएर ल्याइएको बच्चा हो, ताकि उसको ज्यान बचाउनको लागि।
मतलब अब बाउआमा यहीँ बस्थ्यो पहिलेदेखि, अनि बच्चा जल्यो भनेपछि ल आउनुहोस् सहयोग मेरो घरमा बस्नुहोस् भनिदिनु भयो।
हजुर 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 हजुर। अनि अब कन्टिन्यू कन्ट्याक्ट गरियो बच्चासँग। कन्ट्याक्ट गर्दा अब आइसियुमा राखेको छ, निकाल्न मिल्दैन, बोल्न मिल्दैन भनियो। अब सायदै यो केसलाई बोल्न पनि मिल्दैन थियो होइन, अब त्यहाँभित्र जान पनि दिने अवस्था थिएन। त्यो कारणले अब जब बच्चालाई घर लगेको बेलुका मसँग कन्ट्याक्ट भयो, ठिक छ मलाई भोलि बच्चा पठाइदिनु भने। अनि उसको दाजुले अब ल्याउन यताउता धेरै नै समय लाग्यो। त्यति गर्दा पनि बच्चा ल्याएर अहिले यो अवस्थामा बच्चा छ, मलाई धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ।
अब त बाँच्छ कि भन्ने आशा भयो नि त।
अब त बाँच्छ, अब बचाउन सकिन्छ। अब उसको एउटा दुईवटा अपरेसन गरेपछि सायद बच्चा बाँच्छ।
दर्शकबिन, जहाँ 16 वर्षकी चाँदनी दिवालीको दिनमै जलाइयो भन्ने खालको कुरा आएको छैन, दिवालीको दिन होइन,
हजुर, दिवाली होइन, उनीहरूको छतको भोलिपल्ट जलाइएको।
छ दिवाली नै भन्छ होला, दिवाली दिवाली भन्छ।
हजुर, छतको दीपावली हाम्रो तिहार सकिएको, तिहारको 6 दिन पछाडि हुन्छ। अनि उनीहरूको चाहिँ त्यही छतको जब पूजा सकिसकेको भोलिपल्ट चाहिँ हाम्रो जस्तै देउसी भैलो खेल्ने कार्यक्रम जस्तो हुँदो रहेछ उनीहरूको पनि। अनि त्यो देउसी भैलो खेल्ने कार्यक्रममा जाँदाखेरि चाहिँ उसलाई यसरी जलाइएको।
100% अन्दाज लगाउन सकिन्छ भर्खरकी 16 वर्षकी कलिलो उमेरको चाँदनीलाई त्यहाँदेखि जस जलाइएको भन्दा पनि अब उसको रूप रङ अथवा कसैले कुनै केटाले दशदेखि अब राति उदी होइन, यो राम्रो भारतको प्रहरीले अनुसन्धान गरेको भए त्यो जलाउने मान्छे पक्राउनै पर्न सक्छ। तर उहाँहरूको परिवारबाटै कमजोरी रहेछ कि एक छाक भात खानु नसक्ने रहेछ। अब कहाँ गएर एफआइआर गर्ने हो पनि थाहा छैन होला। मम्मी तपाईँको छोरी हो?
अँ छोरी हो सर, नमस्ते। हाम्रो छोरीलाई ज्यान बचाइदिनु।
अनि छोरीलाई जलाउँदाखेरि तपाईँ हुनुहुन्न थियो?
थियो नि, घरमा थियो सर।
घरमा थियो?
हम घरमा थियो।
अनि के भन्दा बचाउ बचाउ भनेपछि थाहा भयो कि कसो हो?
होइन, एउटा केटी थियो कि नानीलाई यता समाते लाउँदै थियो, नानी हाम्रो चिच्याइ थियो, त्यतिखेर घरसे निस्कियो, छोरीलाई घरमा लगेर गयो, डाक्टर बोलायो त्यतिखेर। यति थाहा भयो, दोसर थाहा भएन।
तपाईँले जलाउने मान्छेको अनुहार अलिअलि याद गर्नुभएको छैन?
थाहा छैन कसले जलायो भनेर।
तपाईँले तेजाब लगायो कि पेट्रोल लगायो? यत्रो ठुलो त जल्दैन।
खै।
त्यो आगो निभाउँदा के भएको थियो एकपटक भन न।
आगो निभाउँदा
आफैले निभाएको अरे आगो चाहिँ अनुहारको।
आफै बोल्यो।
आफै निभाएको अरे आगो?
अनुहारको चाहिँ उसले कपडा, उसले चाहिँ झट्ट बलिसकेपछि कपडा खोलेर फ्यालेँ मैले। अनि आन्टी मैले हात यसो गरेर मैले आफैले निभाएँ, अनुहारको चाहिँ निभाएपछि मेरो आँखा बचेको हो, होइन भने आँखा पनि बच्दैन थियो भन्यो बच्चाले। किनभने हेर्नुहोस् त सबै उसको अनुहार जलाइएको छ, आँखा मात्रै बाँकी रहेको छ। र पछि यी आँखाका रौँहरू पनि पछिबाट आएका हुन् र जति यतापट्टिको पनि यो 10 दिनदेखि यता आएको छाला मात्रै हो, एकदम थिएन यहाँनिर पनि पुरै थियो, छाला थिएन।
छालै थिएन, यो अर्कै छाला आएको रहेछ।
हजुर, पुरै जलेर यस्तै अवस्थामा थियो। यो चाहिँ अब दिनैपछि यसलाई उक्काउँदै ड्रेसिङ गर्दै क्रिम लगाउनुपर्छ होइन। अनि त्यो लगाएपछि त्यसले अलिकति एप्रुभ भएको हो।
मलाई देख्छौ? राम्रोसँग देख्छौ? आँखा बाँकी रहेछ त
आँखा ठिक छ। आँखा चाहिँ उसले सुरुमै यसरी निभायो भन्यो नि त, त्यो अब बल्दा बल्दै हुरुरी बलेपछि आँखा यसो गरेर निभाएपछि अब छाला चाहिँ उक्कियो, तर आँखा होइन, यो त आगोकै केस हो, आगै लगाएको हो,
होइन? तेजाबले पो जलाइदियो क्या हो? त्यसो भने 100% पेट्रोल बिना त जल्दैन यस्तो।
पेट्रोल बिना होइन। मलाई चाहिँ कहाँसम्म लाग्छ बोतलमा पेट्रोल लगायो अनि त्यहाँबाट एट्याक गर्यो क्या, फ्याँको।
फ्याँकिदियो
फ्याँकेपछि उसको फेरि घाउ यहाँ छ मेन, यहाँ उसलाई छुने बित्तिकै उसलाई दुख्छ।
भनेपछि
अब इभन पछाडि छुँदा पनि दुख्न थालेको छ त्यो घाउ।
मतलब पेट्रोल चाहिँ बोतलमा भर्यो, आगो लगाएर ड्याम्मै छातीमा हानिदियो,
बोतलमा लगायो अनि परबाट फ्यालिदियो, परबाट फ्यालिदियो। अब नानीले देख्दा सानो दियो बलेको पर देखेको छ भने त्यसलाई पक्कै पेट्रोल बोतलमा हालेको छ र बोतलमा त्यो पेट्रोल सल्काएर फ्यालेको छ ल।
फ्यालेको छ।
तर आगो चाहिँ आगै लगाएको हो यो बच्चा।
फ्याँकेपछि त्यो बोतल फुट्यो,
बोतल फुट्यो, उसको शरीरमा आएर यहाँ बज्रियो, ब्रेस्टको बिचमा बज्रिएपछि त्यहीँनिर चाहिँ धेरै घाउ पनि छ र त्यसैको चाहिँ अपरेसन गर्नुपर्छ।
बज्यो। त्यस्तो जस्तै हामीले अन्दाज गर्दाखेरि, किनभने उहाँ जल्नुभन्दा अगाडि सानो दियो जस्तो पर बलिरहेको थियो भनेको छ है।
हजुर हजुर, हामीले अन्दाज त्यही गर्ने हो। हजुर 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 हजुर।
हो, दियो जस्तो कस्तो थियो दियो?
उसले देख्दा सानो पर दियो,
यत्रो बलेको थियो, पर दियो।
त्यहाँदेखि
देखिनँ केही, अनि झट्टै आयो मेरो मुखमा।
मुखमा आयो झट्टै त्यो भनेपछि, अनि ड्याङ्गै बजेको बजेन यता छातीमा होइन?
बजेन।
त्यहाँदेखि दुख होला नि त, त्यो थाहा भएन होला
थाहा भएन, ऊ अनकन्सियस। अब त्यति भएपछि त डेफिनेटली पागलै भइहाल्छ नि मान्छे।
जलेको।
हेर्नुहोस् त यत्रो शरीरै जलेको छ, हामी देख्नेलाई कति दुख्छ भन्नुहोस् त, उसले कसरी सहेको होला बच्चाले।
त्यो त त्यही त, जस्तै उसले सानो आगो देख्यो तपाईँले भने जस्तो सेम क्या, अनि बोतलले अब हानेपछि बोतल फुट्यो, फुट्यो बित्तिकै त
उसले आत्तियो, थाहा पाएन। हजुर हजुर, परबाट सानो आगो देख्यो, बच्चाले एट्याक गर्यो। हजुर, किनभने मेन यहीँनिर छ नि त, मेन उसको यहीँ जलेको छ कि हजुरको यहाँ दबाई लाउँदा पनि ऊ रुन्छ, हिजो मात्रै रोएको छैन, नभए अब एकदम धेरै रुने कि अति रोएपछि मैले भने अब म लगेर हस्पिटल एडमिट गरिदिन्छु। अनि जसरी डक्टरले दबाई गर्नुहुन्छ आखिर हामी जानु मिल्दैन, हेर्नु मिल्दैन। अब मैले यहाँ बिहान बेलुका दिउँसो एनी टाइम के खान्छ, कुन टाइममा बच्चाको दबाई कुन टाइममा खाँदैछ, कुन टाइममा दुध पियाउनु पर्ने, एभ्रिथिङ उसलाई हेरेपछि डक्टर हस्पिटलमा त्यो त्यसरी मिल्दैन नि त। अनि डक्टरको सल्लाह पनि के छ भने इन्फेक्सन कम्प्लिट ठिक भएपछि पछि घाउ घट्दै गएपछि यो हजुरको एकै ठाउँ पोको पर्दो रहेछ, पोको परिसकेपछि अन्तिममा आएर चाहिँ अपरेसन चाहिँ गर्नै पर्छ यो बच्चाको।
जस्तै उहाँलाई उठाउने अथवा क्लिन नगर्ने मान्छे भएपछि यो ब्रेस पनि यसले यसो गरेर टाँसियो, यता ब्रेस जलेछ।
हजुर, यहाँ टाँसेर यति आधी जलेको छ, राइट साइडको ब्रेस्ट आधी जलेको छ।
अनि अब तपाईँको उहाँले स्याहार र पैसा नगएपछि यो आएर यहाँनिर यस्तो टाँसियो, यसो यसो टाँसियो।
हजुर, यो गलोमा यहाँ आएर टाँसियो। अहिले मात्रै अलिअलि सिधा गरेर हेर्छ, नभए हेर्न सक्दैन थियो त्यसरी, पुरै यो यसै थियो। अब घाउ अलि बिसेक भएपछि चाहिँ एकपल्ट फिजियो डक्टरलाई पनि देखाएर थेरापी पनि कन्टिन्यू गर्नु।
लो हाम्रो नेपाली दाजुभाइहरू धेरै मनकारी हुनुहुन्छ होइन, तथा मेरो तर्फबाट यहाँ लक्ष्मीको घर पनि यहीँ बनाउँदैछु, यहाँ परतिर केर्खामा है, लक्ष्मीको घर एउटा पीडितको घर पनि बनाइदिँदैछु।
मैले हेरेँ।
उहाँहरूले सहयोग गर्नुभएको धेरैले होइन। लो देश विदेशमा अब तपाईँ एउटा नेपालीको नाताले गर्दाखेरि होइन, नेपालीलाई त सहयोग माग्नु पर्यो होइन। उहाँ आखिर 40 वर्ष यता त आखिर आमा बाउ नेपालको भूमिमै माटोमै चाहिँ काम गरेर खाएको रहेछन्।
हजुर
नेपाललाई चाहिँ एउटा होइन नेपाली हुँ भनेर नाइता मात्रै पो अब अनागरिक भएको मात्रै हुन् होइन।
हजुर हजुर हजुर।
लो भन्नुहोस् त देश विदेशमा सहयोगी मनाउनलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा नमस्कार, म मिना रिमाल शिवशताक्षी 10बाट। सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी मनकारी साथी आमा बुवा सम्पूर्णलाई म यो आग्रह गर्छु, हाम्रो सानो सानो थोरै थोरै सहयोगले पनि यो एउटा सास भनौँ न, अब नेपाली इन्डियन भन्दा पनि हामीले चाहिँ एउटा सास, एउटा ज्यान र एउटा हाम्रो छोरी समानको बच्चाको चाहिँ शरीर बचाउनु पर्यो होइन।
निर्दोष 16 वर्षको
निर्दोष, एकदमै निर्दोष, एकदमै धेरै निर्दोष। ऊ त इभन यहाँसम्म कि उसको मम्मी मेरोमा आउँदाखेरि पनि ऊ आउँदा मसँग बोल्न नखोज्ने के, डराउने के, त्यस्तो बच्चालाई सम्झिनुहोस् न कसरी जलाउन सकेको होला, कति निर्दयी मान्छे होला यस्तो बच्चा जलाइदिने।
जलाउने मान्छेले नि यो भिडियो हेर्नुभयो भने तपाईँले 7 जुनी चाहिँ तपाईँलाई पाप लाग्नेछ र थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको थोरै थोरै सहयोगले गर्दाखेरि बच्चाको ज्यान बच्छ। र यो हेर्नुहोस्, पक्कै पनि तपाईँले निर्दोष भन्ने थाहा पाइसक्नुभयो सबै कुराहरू।
सबैजनाले भएर सहयोग गर्नुहोला। सबै देश विदेशमा हुने सबै दाजुभाइ दिदीबहिनीहरू सबैजनाले सहयोग गर्नुहोला। बिचरा गरिब मान्छे हो।